फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हामी एउटा विशेष ठाउँमा छौँ। अहिले हामी बानेश्वरमा छौँ र हामी एउटा महत्त्वपूर्ण अभियानमा पनि छौँ र साथसाथै हामी एउटा कुरा गर्न चाहन्छौँ तपाईँहरूलाई कि अहिले हालसालै केही प्रकारको धार्मिक स्वतन्त्रता सम्बन्धी पनि केही विवादहरू मचिएको छ नेपालमा। कोही व्यक्तिहरू जबरजस्ती अरूको धर्म परिवर्तन गर्दै हिँडेका छन् भन्ने कतिजना व्यक्तिले चाहिँ एकदमै आफ्नो स्वतन्त्र इच्छाअनुसार धर्म परिवर्तन गरिरहेका छन्। र हालसालै रवि लामिछानेज्यूले, तपाईँलाई थाहा छ, उहाँले केही कुरा भन्नुभएको थियो, अब हामी धर्मको राजनीति गर्दैनौँ भन्नुभएको छ उहाँले। तपाईँ एउटा हिन्दू गुरु हुनुहुन्छ, यो कुराले हजुरलाई असर परेको छ कि छैन?
हस्, धन्यवाद। यस्तो छ प्रभु, के छ भन्नुहुन्छ भने उहाँले के भन्नुहुन्छ भन्दा पनि राज्यको नीति के छ भन्ने कुरा हो। हामी फर्केर एकचोटि इन्डियामा जाउँ।
हजुर।
जुन 30-50 वर्ष अगाडि इन्डियामा एउटा जुन वातावरण थियो, त्यहाँनिर अङ्ग्रेजहरूले चाहिँ नि राज्य सत्ता गरिरहेको जुन समयको कुरा हामीले गर्दाखेरिमा, जब अङ्ग्रेजहरूले त्यहाँ राज्य चलाइरहेका थिए, त्यहाँनिर चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ नि धपाइयो, तर अङ्ग्रेजहरूले आफ्नो जुन चाहिँ नि धर्म, रीतिरिवाज, संस्कृतिहरू त्यहाँभित्र छिराइसकेका थिए।
हजुर।
अम्बेडकर भन्ने एउटा चाहिँ नि जो संविधान निर्माता पनि हुनुहुन्छ, उहाँहरूले बनाएको जुन संविधानमा यस्तो नीति बनाइयो कि पुरै भारतमा सनातन धर्मलाई ध्वस्त बनाउने खालको चाहिँ नि नीति निर्माण गरियो।
हजुर।
र क्रिस्चियनिटीहरू चाहिँ नि बढाइयो। त्यसकै प्रभावमा नेपालमा पनि त्यो बेला भित्राउने प्रयासहरू गर्दाखेरि हाम्रा राजा महाराजाहरूले त्यसलाई चाहिँ नि सकेसम्म यो चाहिँ नि देशको हितमा छैन, यो हाम्रो सभ्यताको हितमा छैन, हाम्रो विकासको हितमा छैन भनेर तिनीहरूलाई चाहिँ नि धेरै हदसम्म रोकेको अवस्थाहरू थियो। तर त्यही क्रममा भारतमा पनि 70-75 वर्ष अगाडि उनीहरूको ज्यादतीको विरुद्धमा एउटा पार्टी विचारको बीजारोपण भयो। त्यो बीज बढ्दै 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 गएर अहिले वृक्षको रूपमा भएको छ र भारतीय जनता पार्टी भाजपा भनेर जुन आएको छ, उसले सनातन धर्मको धेरै नीतिहरू निर्माण गरेर अहिले रक्षा गरेर गएको छ र भारतको उन्नति प्रगतितिर गएको छ।
हजुर, तर तपाईँलाई एउटा कुरा थाहा छ, अहिले रिसेन्टली तपाईँको सिएनएनले होइन एउटा तपाईँको चाहिँ डकुमेन्ट्री निकालेको थियो, तपाईँले याद गर्नुभएको छ कि त्यसले मोदीजीलाई चाहिँ एकदमै सारा संसारभरि त्यसले चाहिँ एक प्रकारको चाहिँ उहाँलाई एउटा दबाबमा पारेको छ। जुन प्रकारले उहाँलाई ठिक छ धार्मिक स्वतन्त्रता हुनुपर्छ होइन, हिन्दू धर्म चाहिँ जोगाउनुपर्छ भन्ने एक प्रकारको आवाज उहाँले ल्याउनु भएको ठिक छ, तर उहाँले निरन्तर यो मुस्लिमहरूलाई चाहिँ हातपात गरेको कारणले गर्दाखेरि हत्या गरेको भन्ने एक प्रकारको चाहिँ यो हुन त त्यो प्रमाण छैन भनिन्छ, तर त्यसलाई चाहिँ एउटा विवादित विषय बनाएर सिएनएनमा हालिएको थियो र कतिजना त्यस्ता इस्लामका व्यक्तिहरूले गवाही पनि दिएका थिए, साक्षी पनि दिएका थिए। यस्तै तरिकाले चाहिँ नेपालमा पनि हुन थाल्यो भने नेपालका नेता प्रधानमन्त्रीको हालत के हुन्छ भन्ने कुराको हेक्का अथवा त्यसको पाठ अहिले नरेन्द्र मोदीजीबाट सिक्न सक्नुहुन्छ कि हुन्न? किन अहिले धेरै घटिसकेको छ। पहिला जुन रूपमा चाहिँ तपाईँले दाबी गर्नुभएको थियो, आजभन्दा तपाईँको चाहिँ एक वर्ष अगाडिसम्म नै एकदम कडा रूपले चाहिँ सनातन धर्मलाई जोगाउनु पर्छ, हिन्दू धर्मलाई जोगाउनु पर्छ भनेर उहाँले पाइला चाल्नु भएको छ। तर एकचोटि चाहिँ उहाँले अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब पाइसकेपछि अहिले उहाँको पाइला अलिक कमजोर भएको छ।
यस्तो छ, उहाँको पाइला कमजोर नभनौँ, जुन सनातन धर्मलाई रक्षा गर्नको लागि त्यो रक्षा गर्ने चाहिँ नि जुन नीतिमा, रणनीतिमा दुई तिनवटा कुराहरू हुन्छन्।
हजुर सर, हजुर।
कुनै एग्रेसिभ गरेर अथवा अरूलाई चाहिँ किन भन्दाखेरि दोष देखाएर आफू चाहिँ नि छोपिने एउटा बाटो हुन्छ।
हजुर हजुर हजुर।
अहिले नेपालका सनातनी धर्मगुरुहरू, धार्मिक अभियन्ताहरूले के गरिरहनु भएको छ भने अरूलाई दोष थोपरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अरूलाई जस्तै यो क्रिस्चियनिटीले बिगाऱ्यो, यो फलानाले बिगाऱ्यो, यो तिरानाले बिगाऱ्यो भनेर चाहिँ दोष लगाउनु भएको छ। तर आफूले के गरे त्यो मूल्याङ्कन उहाँहरूले गर्नुभएको छैन। आफ्नोले गरेको गल्तीलाई ढाक्नको लागि अर्कालाई दोष लगाउने एउटा नीति, एउटा रणनीति।
हजुर, हजुर।
किन भन्दा अर्कालाई दोष लगाइदिएपछि पन्सिन पाइन्छ भन्ने एउटा रणनीति।
हजुर।
त्यो रणनीति उहाँहरूको परिवर्तन भएको हो कि भन्ने चाहिँ नि मैले चाहिँ नि विचार महसुस आएको छ र मैले बुझेको छु।
हजुर।
अहिले मोदीजीको जुन मुस्लिमहरूले गर्दाखेरि चाहिँ नि भारतमा गाह्रो भएको भन्ने जुन एउटा चाहिँ नि अर्कालाई चाहिँ नि दोष लगाउने थियो, त्यो दोष लगाउने नीति भन्दा पनि आफ्नो गल्तीलाई सुधारेर जाने भन्ने नीतितिर उहाँहरू लाग्नु भएको छ।
हजुर, हजुर।
र नेपालमा पनि धेरै सञ्जालहरू हजुरले देख्नुहुन्छ, अर्कालाई दोष लगाउने क्या।
हजुर, हजुर।
के अरे चाहिँ नि यो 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 सम्प्रदायले यो धर्मले चाहिँ नि बिगारो, उसले बिगारो, त्यसले बिगारो, उसले बिगारो भनेर धेरै सामाजिक सञ्जालहरू हामी देख्न सक्छौँ।
हजुर।
त्यो सरासर गलत छ। मैले यदि कन्फिडेन्स साथ म ढुक्क भएर जसरी महावीर पुनले यहाँ आन्दोलन गर्नुभएको छ, उहाँ ढुक्क हुनुहुन्छ, के हुनुहुन्छ, उहाँलाई अब झुक्याउन सक्ने अवस्था कम छ। किन छ भन्दा उहाँ 30 वर्षसम्म झुकिसक्नुभयो क्या। आज जानुभयो, चिया खुवाउँछ पठाइदिन्छ, भोलि गयो किन भन्दा ल ठिक छ, ओहो डाक्टर साहब तपाईँ त अमेरिका छोडेर आउनुभयो, यत्रो योगदान गर्नुभएको छ, हेर खुट्टा पनि फुटेको छ, जिउ पनि यस्तो, तर पनि तपाईँलाई आफ्नो स्वास्थ्यको पनि ख्याल छैन, लागिरहनु भएको छ भनिदिने, चिया खुवाउने पठाइदिने। 30औँ वर्ष बित्यो। र अब अहिलेको समयमा जुन सनातन धर्मको कुरामा के छ भन्नुहुन्छ भने हामीहरूका जो धर्मका नाममा ठगी गर्नेहरू छन् तिनीहरूको पहिले अपरेसन गर्नुपर्छ।
हजुर। हजुर।
धर्मको नाम लिएर साधारण व्यक्तिहरूलाई ठगी गर्ने ठगहरूको चाहिँ नि लिस्टहरू हामीले तयारी गरिरहेको छौँ।
हजुर। हजुर। जस्तो तपाईँले लिस्ट त तयार गर्नु भएको छ भन्नुहुन्छ, कतिचोटि अब ध्रुवराज लुइटेलजीले पनि अब भ्रष्टाचार गरेर चर्च बनाएर आएको छ भनेर उहाँ चाहिँ एउटा मिसनमा लाग्नु भएको छ, तर त्यो मिसन पनि पूर्ण रूपले सफल भएको देखिँदैन होइन। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ अस्ति म नेपाल हिन्दू परिषदसँग यसो उहाँहरूको कार्यक्रममा गएको थिएँ, उहाँसँग यसो भलाकुसारी गरेको थिएँ। उहाँले के भन्नुभएको छ भने विभिन्न त्यस्ता व्यक्तिहरू जो हिन्दू थिए उनीहरू आफू हिन्दू हो भनेर अहिले चाहिँ उनीहरू त्यो पहिचान दिइरहेका छैनन् भन्ने सुनेको छु। किनभने अहिले हजुरहरूमा पनि धेरै नयाँ नयाँ सम्प्रदाय आएको रहेछ, जस्तो उदाहरणको लागि हरे कृष्ण, त्यसै गरी कबीर पन्थ, त्यसै गरी धेरै त्यस्ता खालको आएको छ अरे, ब्रह्मचारी के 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 भन्नेहरू आएको छ अरे। उनीहरूले चाहिँ आफूलाई हामी हिन्दू होइनौँ भन्छन् रे। अनि त्यस कारणले गर्दाखेरि अहिले हजुरको जनसङ्ख्या नेपालमा घटेको छ भन्ने एउटा निष्कर्ष आएको छ। त्यसको दोष चाहिँ हजुरले फेरि क्रिस्चियनहरूमा थुपाइरहनु भएको छ। क्रिस्चियनहरू त दोस्रो स्थानमा हुनुहुन्छ नि त जनसङ्ख्यामा त।
होइन, यस्तो छ, क्रिस्चियनहरूलाई अब ध्रुवराजीहरू पनि हाम्रै साथी हो।
हजुर।
हिन्दूको जागरणको लागि उहाँहरू अहोरात्र दौडिनु भएको छ, खटिनु भएको छ, दुःख गर्नु भएको छ, जनजागरण गराउनु भएको छ र उहाँहरूले जुन गरेको जुन कार्यहरू छ त्यो एक प्रकारको सराहनीय नै छ।
हजुर।
तर त्यो भन्दैमा उहाँहरूको एउटा नीति के छ भने, नीति रणनीति उहाँहरूको के छ भने क्रिस्चियनलाई दोष देखाएर हिन्दूहरूलाई चाहिँ नि चोख्याउने उहाँहरूको जुन नीति छ यो नीति राम्रो होइन।
हजुर। हजुर।
जुन अघि तपाईँले भनिसक्नुभयो, मोदीले नरेन्द्र मोदीले भारतीय प्रधानमन्त्रीले चाहिँ नि के अरे चाहिँ नि मुस्लिमहरूलाई दोष देखाएर आफू चोखिन खोजे जस्तो रणनीति उहाँले जसरी चेन्ज गर्नुभयो, यो अब अहिलेको सनातन धर्मका व्यक्तिहरूले पनि यो नीति परिवर्तन गराउन जरुरी छ।
तर हिन्दू परिषद नेपाललाई त्यो भन्ने, हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
किनभने हामीले अर्कालाई दोष देखाएर होइन, हामीले सुधार हुनु पर्यो। मानिलिउँ, यदि अर्कालाई घृणा गर्नु भएन, अर्कालाई सम्मान दिनु पर्यो, यथार्थ कुरा भन्नु पर्यो, सनातनीहरूले झुक्क्याउनु भएन।
हजुर। हजुर। हजुर।
म अहिले चाहिँ किन भन्दा तपाईँलाई अलिकति जोड दिन्छु, विश्व हिन्दू महासङ्घमा महासङ्घको विश्व हिन्दू महासङ्घ जो योगी नरहरिनाथ गुरुले तयारी गर्नुभएको थियो, 2040 सालमा नेपालमा 25औँ नम्बरमा जिल्ला प्रशासन कार्यालय जुन काठमाडौँमा 25 नम्बरमा दर्ता भएको संस्था हिन्दूको विश्वकै पुरानो संस्था भन्दा पनि हुन्छ।
हजुर। हजुर।
त्यो संस्थामा अहिले चाहिँ नि विभिन्न व्यक्तिहरूले चाहिँ त्यहाँनिर चाहिँ नि त्यसलाई ध्वस्त बनाउनका लागि हिन्दूका खोल ओढेर त्यहाँनिर चाहिँ नि आइरहेको अवस्थाहरू देखिएको छ। कति गुरुहरूलाई अल्मल्याइएको छ, हिन्दूहरूलाई झुक्क्याइएको छ। जसरी महावीर पुनलाई 30औँ वर्ष झुक्क्याइयो, नेपाली जनताहरूलाई धेरै झुक्क्याइयो, त्यस्तै गरी झुक्क्याउने एउटा चाहिँ नि खेलहरू भइरहेको छ।
हजुर। हजुर।
र त्यही नीतिमा चाहिँ रुमलेर अल्मलाएर यो हो कि त्यो हो कि ऊ हो कि भन्ने खालको वातावरण सिर्जना गरिएर त्यस्तो खालको चाहिँ नि द्वन्द्व गर्न खोजिएको छ। त्यो खालको चाहिँ नि जुन यदि हिन्दूको खोल ओढेर कोही चाहिँ नि त्यस्ता खालका आएका छन् भने हाम्रो नेपालका लागि नेपाली पार्टीले तिनीहरूलाई अपरेसन गर्ने, तिनीहरूको दण्ड दिने, गुरुहरूले काँधमा त्यो दण्ड दिने जुन दण्ड छ, दण्ड काँधमा बोकेर हिँड्ने होइन।
हजुर।
अब त्यस्ता व्यक्तिहरूलाई उचित कारबाही पहिलो चरणमा सनातनीहरूलाई नै गर्नुपर्छ। सनातनको व्याख्या गरेर हिँड्ने र अरूको काम गर्ने।
हजुर। जस्तो एउटा अहिले रिसेन्टली केही घटनाहरू घटिरहेको छ भने विभिन्न माताहरू भन्ने व्यक्तिहरू तपाईँले सुनिरहनु होला, उहाँहरूबाट चाहिँ जानेर नजानेर एकदम अन्जानमा उनीहरू त उहाँहरूको एउटा विद्या होला त्यो, तर उहाँहरू एउटा यस्तो चक्रमा हुनुहुन्छ, एकदमै विश्वासमा हुनुहुन्छ उहाँहरू अनुसार। उहाँहरूबाट धेरैचोटि हत्या पनि भएको छ। तर हजुर त एउटा विश्व हिन्दू महासङ्घसँग एउटा सदस्य पनि हुनुहुन्छ, साथसाथै अहिले नेपालको लागि नेपाली भनेर त्यसमा तपाईँ प्रमुख सचिव पनि हुनुहुन्छ। अब यो यस्तो क्रियाकलापहरू जुन धामी झाँक्रीबाट भइरहेको छ, त्यस्तै गरी तपाईँको माताहरूबाट भइरहेको छ, यस्ता क्रियाकलापहरूबाट चाहिँ अरू हिन्दूहरूबाट पनि नभएको नभनी छैन। जस्तो क्रिस्चियनहरूबाट पनि भएको थियो, हत्या त नभए पनि एक प्रकारको चाहिँ अन्धविश्वास जस्तो कोरोना भाइरसको लागि जे जति घटना घटेको थियो होइन, कोरोनाको लागि जति घटना घटेको थियो झन् जुन आवाज उहाँले उठाउनु भएको थियो त्यो आवाज त बुलन्द भयो नि त, अनि उहाँमाथि एउटा कारवाही भएको थियो। यस्तो खालको कारवाही किन भइरहेको छैन, अरू अरू समुदायमा किन भइरहेको छैन?
यस्तो छ, मेन कुरा के छ भनेपछि भने उहाँहरूलाई पनि एउटा स्कुलिङ गराउनु पर्छ, जसलाई आफ्नो चाहिँ किन भन्दाखेरि भित्री जागरण जागेर आयो।
हजुर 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 हजुर
मानिलिनु मान्छेको त्यो एउटा सबकन्सियस असब जुन चाहिँ सबकन्सियस माइन्ड छ र अर्को भनेको अवचेतन,
हजुर हजुर
जुन चेतन र अवचेतन मस्तिष्क मध्ये उहाँहरूको एउटा अवचेतन मस्तिष्कले चेतन मस्तिष्कलाई एउटा सूचना दिइरह्यो, अब यस्तो हुँदैछ।
हजुर
जस्तै हजुरलाई के छ भने हात्ती र घोडाले जब सुनामी आउने बेलाभन्दा अगाडि के थाहा हुन्थ्यो भन्दाखेरि हात्ती घोडा गाईहरूले चाहिँ नि जानकारी दिन्थे, उनीहरूलाई थाहा हुन्थ्यो कि अब सुनामी आइरहेछ अथवा यस्तो प्रलय भइरहेछ, उनीहरूलाई जानकारी हुन्थ्यो।
हजुर हजुर हो, एक्ज्याक्टली। हजुर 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 हजुर
त्यस्तै एउटा चाहिँ नि त्यो जुन मानवभित्र पनि त्यो एउटा चाहिँ नि डिभाइस रहेको हुन्छ, त्यो डिभाइसबाट उनीहरूको चाहिँ नि जागृत हुँदाखेरि, एक्टिभ हुँदाखेरिको अवस्थामा उनीहरूले यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ नि भन्दाखेरिमा कुराहरू पुग्ने कुराहरू हुन्छन् र त्यसको समाधान के हुन्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा हुन्छ।
हजुर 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 हजुर
अब यी कुराहरूमा हजुर हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँहरूको व्यवस्थितसँगले त्यसलाई पनि एउटा व्यवस्थापन गरेर जसरी अनुसन्धानको पाटामा अनुसन्धानको एउटा चाहिँ पार्ट हेरेर त्यसलाई पनि अनुसन्धानको पार्ट बनाएर आविष्कारको पार्ट बनाएर अगाडि लिएर जाने हो भने त्यसले राष्ट्रलाई पनि फाइदा गर्छ, मानव समुदायलाई पनि फाइदा गर्छ, चराचर जगतलाई फाइदा गर्ने हुँदा यो कुरा रहेको छ।
हजुर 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 हजुर
र उहाँहरूलाई अब यस्ता महावीर पुन जस्ता विश्वले पुरस्कृत गरेर यस्ता मान्छेलाई त हाम्रो राज्यले केही गरेका छैन भने त्यहाँ त्यसै गरेर बस्नेहरूलाई त गर्ला भन्ने त छैन, तर नीति निर्माण बन्नुपर्छ।
हजुर
यो बीजारोपण सुरु भएको छ, यो चाहिँ त्यो पनि एउटा आविष्कार हो, त्यो माताहरूको भनेको पनि आविष्कार हो, त्यो नयाँ क्रिएसन हो।
हो, हजुर
उहाँहरूको चाहिँ नि ब्रेनले चाहिँ नि जुन उत्पादन भनेको त ब्रेनले दिने हो नि त, आविष्कार त नयाँ चिज त ब्रेनले खोज्ने हो नि भने उहाँ त्यसलाई पनि सम्मान गर्नका लागि एउटा त्यसको लागि प्रशिक्षण र त्यसको लागि व्यवस्थित गर्ने चाहिँ नि ऊहरू पनि हुनुपर्दछ।
हजुर हजुर निकाय चाहिँ भएन, उहाँलाई कन्ट्रोल गर्ने निकाय भएन।
हजुर, त्यो हुनुपर्छ। र अब त्यो अब सुरुवातीको लागि हामी बिउ रोप्दैछौँ, एउटा आँपको कोया हो होइन, आँपको भनौँ न, आँपको कोया एउटा मलाई के एउटा ऊ आइरहेको छ भने पहिले म गाउँमा सानो बच्चा हुँदा मेरो हजुरबाले एउटा आँपको चाहिँ नि कोया लगेर चाहिँ नि जमिनमा रोप्दै हुनुहुन्थ्यो।
हजुर हजुरलाई नै कठिन रहेछ भन्ने देखियो। हजुर हजुर हजुर
त्यहाँ वरिपरिका चाहिँ नि पल्ला घरे माल्ला घरे तल्ला घरे बडाबाहरू काकाहरूले भन्दै हुनुहुन्थ्यो, हजुरबाहरूले भन्दै हुनुहुन्थ्यो, ए यो बाजेले किन रोपेको होला, कहिले उम्रिन्छ, कहिले फल्छ, कहिले खाने होला, बेकार यसले चाहिँ हैरान गरिरहेछ भन्ने कुराहरू भनिरहनुहुन्थ्यो।
हजुर
जुन म जन्मेको ओखलढुङ्गा भोटेछाप भन्ने ठाउँमा, त्यहाँनिर माझ किराँत पनि भनिन्छ, त्यहाँनिर मगर गाउँ बस्तीहरू छ, राई बस्तीहरू छ।
हजुर
त्यो भन्दै गर्दाखेरि मैले त्यो कुरा लगेर हजुरबालाई सुनाउँदा हजुरबाले भन्नुहुन्थ्यो, बाबु यो भनेको 10 रोपेर उम्रेर हुर्किसकेपछि जोगिएपछि गाई बाख्रा वस्तु भाउ किराहरूबाट जोगिएर चाहिँ हुर्किसकेपछि दसौँ वर्ष पछाडि फल्न सुरु गर्छ, तर फलेपछि सयौँ वर्षसम्म खान पाइन्छ, त्यसलाई केही गर्नु पर्दैन, आफै दिइरहन्छ, यस्तो खालको चिज हो भन्नुभएको थियो।
खान पाइन्छ, दिइरहन्छ दिइरहन्छ। हजुर
त्यसै गरी महावीर पुनले यहाँनिर चाहिँ नि रोपिदिनु भएको छ एउटा कोयो भित्र। अहिले चाहिँ नि कहाँ यो पिच खनेर माइतीघर मण्डलाको पिचमा खनेर एउटा चाहिँ नि आँपको कोया रोप्नु भएको छ। किन भन्दा अनुसन्धानको लागि, प्रवर्धनका, नवप्रवर्धनका लागि जुन कार्य गर्नुभएको छ र त्यो सुरुवाती छ, यो पछि हुर्किँदै जान्छ। हामीले हुर्काउने हो, अरूले पनि हुर्काउँछन् र फल्न थालेपछि सबैले खान पाउँछन्। यही भन्दै अब त्यो पनि हामी गर्दैछौँ।
होइन, एउटा अब एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ जस्तो अहिले तपाईँलाई थाहा छ यो जबरजस्ती कतिजना धर्म परिवर्तन गरिरहेका छन्, लोभमा परेर, प्रलोभनमा परेर, यो साँच्चैकै भइरहेको छ, यो हजुरलाई पनि थाहा छ राम्रोसँग होइन। अब यो के छ भन्दाखेरि चाहिँ यो इसाई जगतमा होस् अथवा इस्लाममा होस् एक प्रकारको चाहिँ यो प्रलोभन छ भन्ने कुरा सुनेका छौँ हामीले होइन। अनि यो जति एउटा साम्प्रदायिक रूपमा हेर्ने भने चाहिँ केही प्रकारको सङ्घ संस्थाहरू, एउटा सम्प्रदायहरू चाहिँ तपाईँको चाहिँ कोरियाबाट, अमेरिकाबाट, रसियाबाट, जापानबाट सञ्चालित भएको भन्ने सुनिएको छ। जस्तो योबाका साक्षी भन्ने, सच्चाइहरू भन्ने, साथसाथै यो सियोन भन्ने माता मान्नेहरू छन् कोही, त्यसै गरी अहिले चर्च अफ गड भन्ने एउटा नयाँ आएको छ होइन। अलिकति बाइबलसँग पनि मिल्दैन, तर पनि अझै यस्ता व्यक्तिहरूले अझै पनि कस्तो भन्नाले चाहिँ तपाईँको क्रिस्चियनहरूलाई साथसाथै हिन्दूहरूलाई पनि दुःख दिने काम भएको छ भनेको छ। जस्तो हाम्रो गाउँमा पहिला त्यहाँ मन्दिर थियो, माथि एउटा मन्दिर छ, ती ठ्याक्कै ती नजिकै एउटा ठुलो त्यो भजन मण्डल भनेर सच्चाइहरूले ठुलो चर्च खडा गरेका छन् र त्यसले चाहिँ त्यहाँ ठुलो समस्या भएको छ भन्ने कुरा सुनेका छौँ होइन। यो जबरजस्ती धर्म परिवर्तन जुन भइरहेको छ यसलाई हजुरहरूले कसरी चाहिँ यसलाई चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ?
यस्तो छ, एउटा कुरा के छ भन्नुहुन्छ भने जो मानिस अहिले प्रलोभनमा अथवा बाध्यतामा आवश्यकतामा परेर परिवर्तन भयो, प्रलोभनमा नभनौँ, उसको आवश्यकताको चाहिँ नि पूर्ति गर्ने क्रममा, आफ्नो समस्याहरूलाई समाधान गर्ने क्रममा उसले किन भन्दा धर्म परिवर्तन गर्यो भने जुन धर्मको के छ भन्दा यो धर्मभन्दा पनि यो प्रथा हो, जुन रिलिजन छ, यो भनेको एउटा शक्तिवाला सङ्गठन हो।
हजुर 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 हजुर
जुन अहिले क्रिस्चियन भनेर भनिन्छ त्यो भनेको पश्चिमाले विश्वमा नेतृत्व गर्नको लागि एउटा रणनीति सङ्गठित बनाउनको लागि अपनाएको रणनीति, त्यसलाई प्रशिक्षण दिनको लागि, त्यसलाई तालिमहरू दिनका लागि तयार गरिएको एउटा सङ्गठन हो।
हजुर हजुर
र हिन्दू भनेर जुन अहिले चाहिँ विभिन्न सम्प्रदायहरू छन् ती पनि सनातन धर्मलाई रक्षा गर्नको लागि त्यहाँ बनाइएको एउटा शक्ति समूह हो, शक्तिको केन्द्र हो।
हजुर हजुर
कलियुगमा बिना सङ्गठन, बिना सङ्घ कलियुगमा केही गर्न सकिन्न। कलियुगको सबभन्दा ठुलो शक्तिशाली तागत भनेकै सङ्गठन हो।
हजुर।
त्यो सङ्गठन बनाउनको लागि उनीहरूले सुरुदेखि अभ्यास गरे। तर हाम्रो नेपालमा सनातनीहरूमा एउटा के प्रब्लम छ भन्नुहुन्छ भने जब भारतमा अम्बेडकरले चाहिँ नि कानुन बनाइदिए, हाम्रो नेपालमा विद्यालयहरू थिएनन्। एउटा दिङ्लामा पहिले खोलिएको थियो, नभए मेरो बुवाले पनि मेरो काकाहरूले पनि सबैले चाहिँ नि किन भन्दा बनारस कि जानु पर्थ्यो कि चाहिँ नि इन्डियाकै कुनै विद्यालयमा गएर पढेर आउनु पर्थ्यो होइन। अब हजुरको बुवा काका हजुरबाहरूले पनि त्यहीँ पढेर आउनुभयो होला। नेपालमा दरबार हाई स्कुल धेरै पछाडि खुलेको थियो। यस्तो अवस्थामा दरबार हाई स्कुलमा अरूले पढ्ने पाउने चाहिँ नि एक्सेस पनि कम थियो, किन भन्दा त्यहाँको क्षमता अनुसारले अरूले प्रवेश पाउन पनि गाह्रो थियो। यो भएको हुँदा जसरी अम्बेडकरले सनातन धर्मलाई नष्ट बनाउनको लागि नीति भारतमा बनाए, संविधानमा ती कुराहरूको व्यवस्थापन गरे, त्यही अनुसारले चाहिँ नि मेरो बुवाले पनि पढ्नुभयो। किन भन्दा सनातन धर्म का व्यक्तिहरूले राजनीति गर्नु हुँदैन, त्यो भनेको अपराध हो भनेर उहाँहरूले चाहिँ नि पढाउनु भयो।
राजनीति गर्नु हुँदैन, अपराध हो,
त्यही पढेर आउनुभयो, पढेर आएपछि त्यही सिक्नुभयो।
त्यो पढेर आउनु।
उहाँहरूलाई त के लागेको छ भने धर्मसँग त उहाँहरू चाहिँ नि कट्टरता हुनुहुन्छ, एकदम चाहिँ सम्मान छ, श्रद्धा छ।
हजुर
त्यो श्रद्धा भएको कारणले उहाँहरूले के भन्नुभयो भने गुरुले पढाउनु भएको त यो त के अरे चाहिँ नि राजनीति गर्नु भनेको अपराध हो भन्ने कुरा चाहिँ नि भयो। उतापट्टि जुन क्रिस्चियनिटीबाट आएकाले चाहिँ नि सबै हाम्रा नेताहरू तयारी गर्नुभयो, राज्य सञ्चालन गर्ने नेताहरू विभिन्न एनजिओमा जागिर दिनुभयो, उहाँहरूले भत्ता दिनुभयो, कुनै कार्यक्रम गर्न पठाउनु भयो, आन्दोलन गर्न पठाउनु भयो, सबै कुराहरूको खर्चको व्यवस्थापन उहाँहरूले गरिदिनु भयो। र सबै हाम्रा सनातनी काका बडाबा दाजुभाइहरू सबै चाहिँ नि के भए, के अरे चाहिँ राज्य सत्तामा गए। तिनीहरू चाहिँ क्रिस्चियनको काम नगरेदेखि उनीहरूलाई त्यहाँबाट घोक्रे ठ्याक लाएर निकालिदिने अवस्था भयो। र त्यो डरले उहाँहरू पनि किन भन्दा उनीहरूले जे भन्छन् त्यही मान्ने बाध्य हुनुभयो।
हजुर
जसरी हाम्रो भारतको कोठीमा नेपाली चेलीहरू लगेर बेचिन्छ र ती चेलीहरूलाई थाहा हुँदैन कि म बेचिँदैछु भनेर, कसैले बिहे गरेर चाहिँ लिएर गएको, घुमाउन लिएर गएको नाटक गर्दछन्, कसैले के घुम्न जाने बहाना बनाएर चाहिँ बेचेर आउँछन्।
हजुर
त्यो बेचिएको त्यहाँनिर जब ऊ बेच्ने मान्छे फर्किसकेपछि त्यहाँको कोठीवालीले जब भन्छन्, मालिकनीले भन्छन् तिमीहरू त बेचिसकेका छौ, तब उनीहरूलाई पीडा हुन्छ, दर्द हुन्छ, त्यहाँनिर प्रतिकार गर्न खोज्छन्, रुन्छन्, कराउँछन्, तर उनीहरूको केही चल्दैन, निरीह भएर जसरी बसेका छन्।
हजुर
त्यसै गरी हाम्रो राज्य सत्ता चलाउने नेताहरू पनि एउटा त्यस्तै नेपाली बेचिएकी चेली जस्तै बिकिसकेका व्यक्तिहरू हुनुभएको हुँदा लाचारसँगले उहाँहरूलाई भित्र त पीडा छ, उहाँहरूलाई भित्र पीडा नभएको होइन।
हजुर
किनभने म धेरै नेपालका नेताहरूसँग 24 घन्टा, जसरी अहिले यहाँ 24 घन्टा या महावीर पुनज्यूको जुन चाहिँ डाक्टर साहबकामा बसेको छु, त्यसै गरी म 24 घन्टा धेरैकोमा हिँड्न पाएँ, धेरै न्यायाधीशहरूकोमा हिँड्न पाएँ, प्रधान न्यायाधीशहरूसँग 24 घन्टा हिँडेर सङ्गत गर्ने अवसर प्राप्त गरेँ। उहाँहरूको इच्छामा चाहिँ छ, तर उहाँहरू सक्नुहुन्न, उहाँहरू बाध्यतामा हुनुहुन्छ। उहाँहरूको पनि उद्धार गर्ने चाहिँ नि हाम्रो कर्तव्य हो, महावीर पुनहरू जस्ताको कर्तव्य हो।
हजुर
किन भन्दा महावीर पुनहरू जस्ता सन्त व्यक्तिहरूको, ऋषि मुनिहरूको कर्तव्य हो र हामीहरू त्यो उहाँहरूलाई पनि उद्धार गर्न सक्छौँ। उहाँहरूलाई पनि त्यो दलदलबाट निकाल्ने हो। उहाँहरू त्यो फस्नु भएको छ, त्यो ट्र्यापमा फस्नु भएको छ र उनीहरूले जे जे भन्छ त्यही त्यही काम नगरे उहाँहरूलाई डन्डा लगाउँछ, भएन भने चाहिँ उहाँहरूलाई मारिदिन सक्छ।
हजुर
त्यो खालको चाहिँ किन भन्दा इतिहासहरू सद्दाम हुसेनको हेरे पनि हेरौँ, अथवा चाहिँ किन गद्दाफीको हेरौँ, अथवा चाहिँ के अरे चाहिँ लादेनको हेरौँ, विभिन्न जजसका हेरे पनि त्यो कुराहरू हामीले देखिसकेका छौँ, विश्वले देखेको कुरा छ। र यो शुभकामना छ तपाईँको च्यानलबाट यी कुराहरू नेपाली विश्वमा रहनुभएका नेपालीहरूले हेर्ने जुन मौका प्राप्त गर्नुभएको छ र नेपालीहरू पहिलो नम्बरमा आफू कन्फिडेन्स हुनु पर्यो, अर्काको आशमा जाग्नु भएन, अर्काले गरिदिन्छ हुन्छ कि भनेर लाग्नु भएन, आफू ढुक्क हुनु पर्यो। तर राम्रो कार्यको लागि ठिक हो भन्नु पर्यो, गलत कार्यको लागि गलत भन्नु पर्यो। गलत कार्यलाई पनि यदि चाहिँ नि मलाई घाटा हुन्छ भनेदेखि चाहिँ नि नभन्ने, त्यसलाई उल्टाइ पल्टाइ बङ्ग्याएर भन्ने, यो नीति भएको हुँदा सनातन धर्म चाहिँ नि कमजोर भएको हो।
हजुर
यो कुरालाई सुधार्नुपर्छ, सुधार्ने अवसर प्राप्त हुन्छ। यदि होइन भने जब भगवान कृष्णले भन्नुभएको छ, जब जब धर्मको नष्ट हुन थाल्छ, जब जब चाहिँ के अरे चाहिँ अधर्मको पापको चाहिँ वृद्धि हुन थाल्छ, म आफै जन्म लिन्छु भन्नुभएको छ। उहाँले पक्कै पनि जन्म लिनुहुन्छ। अब चाहिँ नि कुन रूपमा लिनुहुन्छ अब त्यो पछि किन भन्दाखेरि चाहिँ नि हेर्न बाँकी छ।
हजुर
अब भगवान कृष्णले चाहिँ नि यी पापीहरूलाई दण्ड, मृत्युदण्डै दिनको लागि पनि कुनै चाहिँ नि भाइरसकै रूपमा पनि आउन सक्नुहोला, अथवा कुनै मानवको रूपमा आउन सक्नुहोला, अथवा कुनै अन्य जनावरहरूको रूपमा पनि चाहिँ आउने चाहिँ किन भन्दाखेरि भगवान्ले गर्नुभएको छ। नृसिंह अवतारको रूपमा, विभिन्न कूर्म अवतारको रूपमा, मत्स्य अवतारको रूपमा भने भगवान्ले फेरि जन्म लिनुहुनेछ र उद्धार हुनेछ।
हजुर हजुर
तर हाम्रो कर्म हामीले गर्नुपर्छ। गीतामा भगवान्ले त्यही भन्नुभएको छ, कर्म गर। हामी कर्म गरिरहेछौँ।
हजुर
हामीले यस्ता ऋषिमुनिहरू, महावीर पुन जस्ता ऋषिमुनिहरूलाई हामीले साथ दिनका लागि यहाँ आएर निशर्त भावमा हामीले उहाँलाई चाहिँ नि सम्मान साथ दिने प्रण गरेका छौँ र यो छिट्टै पुरा पनि हुँदैछ।
हजुर हजुर
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। दर्शकवृन्द, हामीले महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका थियौँ। नेपालमा कतिचोटि जबरजस्ती धर्म परिवर्तन भइरहेको छ।
हरे कृष्ण।
कतिजना मानिसहरू पैसाको लोभमा परेर, प्रलोभनमा परेर आफ्नो धर्म परिवर्तन गरिरहेका छन्। कतिजना इसाईहरू पनि तपाईँको प्रलोभनमा परेर अलिकति फरक धारको धर्महरू लिइरहनु भएको छ। पैसाको लोभमा नपर्नुहोस्। यदि तपाईँ साँचो आस्थामा आउन चाहनुहुन्छ भने, तपाईँ साँचो विश्वास गर्न चाहनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस्। कति यस्ता मानिसहरू छन् जसले धर्मग्रन्थहरू पढ्नुहुन्छ तर धर्मग्रन्थको आज्ञाहरू तपाईँले पालना गर्न सक्नुहुन्न। कतिचोटि धर्मशास्त्रमा लेखिएको छ कि तिमीले आफूलाई बेचेका छौ, पैसामा बेचेका छौ। अहिले यस्ता विभिन्न हिन्दूहरू भाइदेखि लिएर इसाई भाइहरूदेखि लिएर तपाईँहरू सबैजना आफूलाई चाहिँ पैसामा कतिचोटि बिकाइरहनु भएको छ। अहिले गुरुजीले भन्नुभएको कतिजना नेताहरूले पनि आफूलाई चाहिँ बिकाइरहनु भएको छ, उनीहरू बेचिएका छन् भन्ने कुरा उहाँ गुरुले गर्नुभएको छ। त्यस कारणले गर्दा म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले कहिले पनि आफूलाई प्रलोभनमा परेर, धनको लोभमा परेर आफ्नो खाँचोलाई टार्नको लागि तपाईँले चाहिँ धर्म परिवर्तन नगर्नु होला। तर यदि तपाईँमा साँचो आस्था जन्मेको छ भने, ईश्वर भक्तिको चाहिँ तपाईँमा चाहिँ एउटा विश्वास आएको छ भने मात्र तपाईँले चाहिँ एउटा विश्वासको एउटा आस्थालाई तपाईँले पछ्याउनु होला, नत्र भने तपाईँ आफ्नो पुरानै बाटोमा तपाईँ लाग्नु होला, नयाँ बाटोमा तपाईँ नलाग्नु होला। हस् त, धन्यवाद। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन नि, तपाईँले सब्सक्राइब गर्न पनि नभुल्नु होला। यस्तै गहकिला कुराहरू हामी निरन्तर फेरि पनि मिडियामा तपाईँको लागि निरन्तर ल्याइरहनेछौँ, सचेत गराउनको लागि, होसियारीपन गराउनको लागि र तपाईँलाई जानकारी, ज्ञान, बुद्धि, सुबुद्धि र देशलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू नेताले मात्र होइन, तर उहाँ जस्तो धर्मगुरुहरूले पनि दिन सक्नुहुन्छ भन्ने प्रमाण तपाईँहरूकोमा ल्याउनको लागि हामी भरमग्दुर प्रयास गर्ने नै छौँ। आजदेखि अर्को हप्तासम्म अथवा कुनै एउटा क्रममा कुनै धर्मगुरुहरूसँग कुरा नगरुन्जेल आज हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।
हरे कृष्ण।
ल।
ल, गुरुदेव, हरे कृष्ण।
अलिकति अगाडि उ गरौँ है त।